सबैजनालाई। ऊ पारिपट्टि सिक्किम रम्फू हो, देख्दै हुनुहुन्छ नि, यतातिर दार्जिलिङ पर्छ। म यो कालिम्पोङबाट चाहिँ सिक्किम जाँदैछु। अहिले यो मेन बाटो चाहिँ यो खोलाले गर्दा बन्द भएको छ। टिस्टा खोला हेर्नुहोस् त कति ठुलो भएको छ, एकदम गाह्रो भएको छ। ऊ यहाँ पर रम्फू कति सुन्दर छ हेर्नुहोस् न। परमेश्वरले बनाउनु भएको चिजहरू कति सुन्दर छ नि है, मलाई आनन्द लाग्छ। हेर्नुहोस् न यहाँ माथि पनि कस्तो मजाको छ। परमेश्वरलाई धन्यवाद होस्। कस्तो मजा, माथि हेर्नुहोस् त, फगी लागिरहेछ, थोरै पानी परिरहेको छ, कति सुन्दर छ। परमेश्वरले पृथ्वीलाई त उहाँको वचनद्वारा बनाउँदा यति सुन्दर बनाउनु भयो भने तपाईँ कति सुन्दर हुनुहुन्छ। त्यसैले कहिले पनि हामी नसोचौँ म बित्थाको मान्छे, म मर्नु नसकेको, आमाको गर्भमा नतिएको मान्छे, धेरैपल्ट हामी भन्छौँ। तर याद गर्नुहोस्, परमेश्वर तपाईँलाई सुन्दर बनाउनु भएको छ अनि तपाईँ सुन्दर हुनुहुन्छ है त। परमेश्वरले सबैलाई आशिष गरून्। जीवनमा कष्ट आउँदा, दुःख आउँदा पनि, समस्या आउँदा पनि हामी अगाडि बढिरहौँ, कहिले पनि हरेस नखाउँ, हताश नखाउँ, किनभने परमेश्वरले तपाईँलाई सुन्दर बनाउनु भएको छ। आमेन।